ढोल बजाउँदा हाते गलो
धन्यवाद। आजको हाम्रो अन्तिम भिडियो रहेको छ। बाई बाई। हाम्रो टिकटक आइडीलाई सबैले सब्सक्राइब गरिदिनु होला।
सब्सक्राइब होइन, फलो गरिदिनु होला।
हेलो हेलो, छैन। अब हामीले उसको भलो चिताएर हामीले बोलाउँदाखेरि अब यस्तो गरेर गरिरहेको ठिकै छ। एकछिन हौ यिनीहरू यहाँ सुन न, ठिकै छ होइन, के भन्छ अब आएन भने अब आफूले पनि बुझ्नु पऱ्यो क्या, उसलाई के भएको छ भन्नु भनेर।
नबोले पनि हाँसन। अर्को ढोले खै, सोही ढोले सोही, अर्को ढोले खै, ढोल बजाउँदा हाते गलो पालो देउन खै, ढोल बजाउँदा हाते गलो पालो देउन
त्यही त अनि अब हामीले पनि बुझ्नुपर्छ के, थाहा पाइसक्यौँ कि अब हामीले अब त्यत्रो बोलाउँदा फेरि ऊ आफै भाग्छ भने हामीले बुझ्नुपर्छ के।
तल तल
छोडिदेऊ, थपक्कसँगले ब्लग गर, म पनि ब्लग गर्छु अहिले डाटा खोलेर।
ए लैले सही मुरेको खेत ए है श्यामुना, ए लैले सही मुरेको खेत ए है श्यामुना, हाँसिराख बोलिराख
ए भगवान्, अहिलेसम्म फोन नगरेपछि हामीले बुझ्नुपर्छ क्या, बिरामी भयो भनेर नाटक पारेर अनि के भन्छ अरे, अब उता गएर लाइभ बस्नु राम्रो हो त। ल म भरे गएर फोन गर्छु ल।
ए लैले सम्झनाको बाटो ए है श्यामुना, ए लैले सम्झनाको बाटो ए है श्यामुना।
होइन ठिकै छ, तिमीहरूले फोन नगर होइन, हामीले भेटौँ भनेर फोन गरेकै हो। अब उसले फोन गर्दैन भने नगर्नु, ब्लक हान्ने बस्ने ल।
उधौली र उभौलीमा ए लैले बल्लै भयो भेट ए है श्यामुना, ए लैले बल्लै भयो भेट ए है
भेट ए होइ श्यामुना, ए हे श्यामुना। माछा पानीमा, माछा पानीमा रहरे भयो जिन्दगानीमा।
माछा पानीमा रहरे भयो जिन्दगानीमा,
सोइ सोइला हो सोइ सोइला, करेली तिते करेला, नजिक कान्छ तिम्रो परेला।
तिते करेला नजिक कान्छ तिम्रो परेला,
सोइ सोइला हो सोइ सोइला, सोइ सोइला हो सोइ सोइला।
सोइ आलुलाई चना दम चाना, आलुलाई चना दम
चाना दम चाना, आलुलाई चाना दम चाना, दम चाना लै लै दम चाना।
यो 82 सालको सम्झना है, 82 सालको सम्झना,
82 सालको सम्झना है, 82 सालको सम्झना, सम्झना लै लै सम्झना। सोइ ढोले सोइ अर्को ढोले खोइ, ढोल बजाउँदा हातै गलो पालो देउन कोही।
अनि
अरू निकाल न गीत। हाम्रो नाच्छौँ यहाँ हुनुहुन्छ।
चना चटपटे चना चटपटे, आजकलको केटाहरूलाई चाहिने भटभटे, सोइ
चना चटपटे, आजकल केटीहरूलाई चाहिने भटभटे। सोइ सोइला हो सोइ सोइला,
सोइला। धरानको बजारमा आधा केजी मासु, धरानको बजारमा आधा केजी मासु, तिम्रो छोरा फकाइसके नरिसाउ है सासु, आहै नरिसाउ है सासु, स्यामुना स्यामुना।
आधा केजी मासु, धरानको बजारमा आधा केजी मासु, आहै नरिसाउ है सासु श्यामुना श्यामुना।
फेरि रिपिट, 1 2 3 4।
धरानको बजारमा आधा केजी मासु,
धरानको बजारमा आधा केजी मासु, छोरी भगाइसके नरिसाउ है सासु, आहै नरिसाउ है सासु श्यामुना श्यामुना श्यामुना।
तिम्रो छोरा
ल ठिक छ।
धन्यवाद।
धन्यवाद।
अझै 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 गाउँ।
फुटी टाउको पासुला घुमी घुमी नाचुला,
सोइला हो सोइला,
फुलफुला है चमेली है, फुलफुला है
चमेली, चमेली लै लै चमेली,
राखिदेऊ यो मन सम्हाली है, राखिदेऊ यो मन
सम्हाली, सम्हाली लै लै सम्हाली।
भयो होला।
वाहु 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 रे।
किराँतीको
चिल बस्यो होइ चिलाउने रुखमा चिल बस्यो, चिल बस्यो लै लै चिल बस्यो, नहुने मायामा दिल बस्यो है, नहुने मायामा दिल बस्यो, दिल बस्यो लै लै दिल बस्यो। वाहु वाहु वाहु।
भरे नाच्नुपर्छ अब यहाँ ढुङ्गा बोकिसकेर ल गाइस।
ओके, धन्यवाद।
Thank you so much. उहाँहरूले एकछिन खाना पश्चात यो ब्रेक टाइममा उहाँहरूले चाहिँ एकदम रमाइलो तरिकाले चाहिँ साकेला सिली गाउनुभयो।
हामी बाहिर गएर आउँछौँ ल।
र अब केही छिनपछि फेरि काम अगाडि बढ्नेछ र काम अगाडि बढिसकेको छ र केही एकछिन ब्रेक समयमा चाहिँ उहाँहरूले अनि अब केही छिनमा फेरि पर श्रमदान हुनेछ। दर्शक पनि यो ब्रेक टाइम थियो, केही छिन रमाइलो भयो। अब फेरि त्यसपछि काम अगाडि बढिसकेको छ। अब यो एरियातिरको काम सकिसकेको छ। यतातिर ढुङ्गा टिप्ने काम चाहिँ अहिलेलाई यतातिरको सकिसकेको छ र अब फेरि तल्लो साइडमा यो ट्र्याक्टर चाहिँ एकदम रेडी तमतयारी अवस्थामा छ। अब केही समयपछि यहाँनिर ढुङ्गा टिपिनेछ र यो ढुङ्गा फेरि यहीँ कलेक्सन गरेर यहाँ राखिनेछ, किनकि यो अगाडिपट्टिको जुन एकदमै एकदमै नेपालको ऐतिहासिक रूपमा निर्माण भएको बहुभाषिक पाठशाला, जहाँ कि विभिन्न जात जातिहरूको आफ्नो आफ्नो भाषालाई संरक्षण गर्नका लागि भनेर निर्माण गरिएको धरान उपमहानगरपालिकाको नेतृत्वमा यो निर्माण गरिएको यो ऐतिहासिक बहुभाषिक पाठशालाको अगाडि पछाडिपट्टिको जुन यो सर्दु खोलापट्टिको जुन यो खोलाले चाहिँ कटान गरेको छ यसको छेउतिर पश्चिमतिर, अनि त्यसैको लागि चाहिँ यो अहिले प्रोटेक्सन वाल लाउनको लागि चाहिँ अहिले श्रमदान कार्य भइरहेको छ भने यो केही समय ब्रेक टाइम थियो र ब्रेक टाइममा मनोरञ्जनका लागि यहाँ श्रमदाताहरूको हामीले गीत पनि सुनायौँ, एकछिन रमाइलो पनि भयो। अब केही छिनपछि हामी फेरि श्रमदाताहरू यहाँ लागिसक्नु भएको छ र फेरि पनि म हरपल आजको लागि दिनभरिको म तपाईँलाई अपडेट गराउनेछु र अगाडिपट्टि काम सुरु भइसकेको छ, यहाँ देख्न सक्नुहुन्छ। यहाँ धेरै कामहरू भइसकेको छ। यहाँ अहिले यो जेसिबी पनि स्टार्ट भइसकेको छ, यसले आफ्नो नियमित कामहरू सुरुवात गरिसक्नु भएको छ भने त्यसै गरी अर्को जेसिबी निरन्तर काम गरिरहेको छ। अगाडिपट्टि म बगरमा देखाउन चाहन्छु, यहाँ अगाडिपट्टिको बगरमा नियमित निरन्तर काम गरिरहेको छ भने श्रमदाताहरू यहाँ लागिसक्नु भएको छ। यतातिर जुन आज ढुङ्गा टिपेर लोड गर्ने काम भइरहेको छ, लोड एकदम लोड गराउने काम भइरहेको छ भने यहाँ हाम्रो दिनेश दाई हुनुहुन्छ, यहाँ अभियन्ताको अगुवा, उहाँले चाहिँ गाइड गरिरहनु भएको छ र यो एकदमै टन्टलापुर घाम रहेको छ आज। एकदमै एकदमै यहाँको तापक्रम चाहिँ अत्यन्तै गर्मी गर्मी छ, लास्टै गर्मी छ, एकदमै गर्मी छ। यो गर्मीको बावजुद पनि यहाँ श्रमदाताहरू चाहिँ उल्लेखनीय जोसका साथ उपस्थिति रहेको छ। र अब यहाँनिर हाम्रो काजीमान गुरुङ हुनुहुन्छ, जो चाहिँ उहाँ सबैभन्दा श्रमदाताको ज्येष्ठ नागरिक हुनुहुन्छ। उहाँ यो यत्रो घाममा पनि यहाँ काम गरिरहनु भएको छ, एकछिन उहाँ हेरिरहनु भएको छ। उहाँ धेरै पहिलादेखि निरन्तर रूपमा उहाँ चाहिँ काम गरिरहनु भएको छ। र एकजना दाइ हुनुहुन्छ श्रमदाता। दाइ यो के हो अनि माथि शिरमा शिरपेच लाउनु भएको छ?
यो चाहिँ यो शीतलको लागि हो। एक त यो औषधि पनि हो क्या सर,
ए हजुर, के हो यसको यो औषधीय गुण?
करी पत्ता भन्छ होइन।
हजुर,
यो चाहिँ तपाईँको दालमा लगाएर खाँदा पनि हुने सेकाएर होइन। यसको चाहिँ धेरै उपयोगिता छ भन्छ हो।
हजुर, भनेपछि अहिले जुन यो
यो सिजन होइन चाहिँ हजुर, अहिले चाहिँ शीतलको लागि पनि हो।
तपाईँले जुन शिरमा लाउनु भएको छ यो शीतलको लागि हो कि यो विशेष गरी अहिले चाहिँ हाम्रो किराँती संस्कार अनुसार यसलाई चाहिँ एउटा शिरपेचको रूपमा चाहिँ लिने गरिन्छ होइन, त्यो त होइन नि?
होइन हजुर, आफूले विशेष गरी यो घाम चाहिँ होइन, टन्टलापुर घाम छ।
हजुर,
यो चाहिँ अलिकति म चाहिँ तपाईँको प्रेसरको पनि बिरामी भएकोले गर्दाखेरि अलि टाउकोलाई पनि अलिक शीतल गरौँ होइन।
ए हजुर, शीतल घर, हजुर, ए यो आफ्नै, हजुर,
हिट पनि कम्ती हुन्छ, फेरि भरे यसलाई लगेर मसला बनाउने हो, अलिकति इन्कम पनि हुन्छ हेर्नुहोस् है।
ए दुइटै उपयोगीको लागि।
हजुर हजुर हजुर
ए हस्, यसरी श्रमदाताहरू चाहिँ आफ्नै यो आइडियाले चाहिँ उहाँहरू चाहिँ अहिले काम गरिरहनु भएको छ। उहाँ चाहिँ एकदमै अत्यन्तै टन्टलापुर घाम लागेको छ, त्यही कारणले शीतलताको लागि यो टाउकोमा लाउनु भएको छ भन्नुभएको छ। प्रेसरको बिरामी पनि हुनुहुँदो रहेछ, उहाँलाई शीघ्र स्वास्थ्यको कामना पनि गरौँ हामी। र अहिले श्रमदानमा नियमित काम भइरहेको छ, अब उहाँ लाग्दै हुनुहुन्छ।
हजुर हजुर सर
ल हस्, धन्यवाद यहाँलाई। अब यसरी लाग्दै हुनुहुन्छ, सबैजना यसरी लागिरहनु छ।
सर अनलाइन चाहिँ
अनि